कस्तो राम्रो जग्गा, धेरै राम्रो लाग्यो। यहाँनिर हाम्रो जग्गामा पनि यति राम्रो राम्रो ठाउँहरू रहेछ। अनि हामी त त्यति यादै थिएन है, माथि पनि एकपल्ट गइ हेरौँ न। अनि साथीहरू यहाँ मिरिक कलेजको गेटमा चाहिँ आइपुगेँ कि यहाँबाट भित्र इन हुनु चाहिँ पाउँदैन होला जस्तो लाग्यो। यहाँनिर बोटहरू हेर्नुहोस् है, मिरिक कलेज हो। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू म चाहिँ अहिले अब यहाँनिर कौलेमा आएको थिएँ नि त, कौलेमा हो। त्यहाँनिर चाहिँ अब हाम्रो मरौ परेको थियो। अनि म चाहिँ त्यहाँबाट मरौबाट चाहिँ घर फर्किँदै गर्दा चाहिँ अब यहाँनिर मजाको भ्यूहरू देखेँ नि त है। यहाँनिर सनराइज, यहाँनिर चाहिँ अब सनराइज डाँडा भन्दो रहेछ, त्यही भएर चाहिँ अब यो बाटो हिँड्दै थिएँ नि, हजुरहरूलाई म यहाँको भ्लग पनि देखाउनु पऱ्यो भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको। हेर्नुहोस् न ल, मजा मजाको के भन्छ उयोहरू रहेछ। यो चाहिँ के भन्छ मरिसकेको रहेछ, तर फुलिसकेको भनौँ न है। अनि यहाँनिर चाहिँ मजाको गुलाबको फुल रहेछ। अनि हेर्नुहोस् है कस्तो मजाले फुलिरहेको रहेछ पिङ्कमा, तर फुल चाहिँ यो अब उयो भएर यसको अब फुलिसकेको भनौँ न है, फुलिसकेको रहेछ। अनि हेर्नुहोस् यहाँनिर आइपुगेको छु म चाहिँ हो। यो चाहिँ अब यहाँनिर चाहिँ भन्दो रहेछ, यहाँनिर मजाको होमस्टेहरू पनि बनिँदो रहेछ हो। यहाँनिर यो मजाको ठाउँ रहेछ यहाँनिर। अनि यहाँ आएको बेलामा चाहिँ म यही बाटो भएर चाहिँ हिँड्दै थिएँ नि त, यतैबाट चाहिँ म जाँदै थिएँ। सो त्यही भएर चाहिँ म हजुरहरूलाई यो जग्गाको पनि यसो भिडियो बनाउनु पर्यो, देखाउनु पर्यो भनेर। यो चाहिँ अब सनराइज डाँडा भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। यो चाहिँ अब कौले नै होस् पर्छ होला सायद यहाँनिर, मिरिक कौले होइन। सो त्यही भएर चाहिँ म यहाँनिर हेर्नु जाँदैछु। हेर्नुहोस् ल यहाँनिर कस्तो मजाको मन्दिरहरू यस्तोहरू रहेछ हो। अनि यहाँनिर चाहिँ पहिला पनि म एकपल्ट चाहिँ आएको थिएँ, आजभन्दा धेरै वर्ष अगाडि है। अनि आज आएको, यहाँनिर चाहिँ मन्दिरहरू रहेछ मजाको। अब यो चाहिँ कौले नै पर्छ होला सायद होइन। यहाँनिर चाहिँ यहाँनिर मन्दिर कति मजाको रहेछ, यहाँनिर मन्दिरहरू बन्द गरिरहेको रहेछ, कस्तो मजाको राम्रो लाग्यो नि त कि। सो त्यही भएर म हजुरहरूलाई पनि यसो देखाइदिनु पर्यो भनेर। हेर्नुहोस् है पिपलको रुख रहेछ यहाँनिर, शिव भगवानको पनि रहेछ। हेर्नुहोस् ल मूर्ति, हेर्नुहोस् है शिव भगवानको यहाँनिर शिव मन्दिर रहेछ हो। यहाँनिर हेर्नुहोस् न कति मजाको रहेछ हौ यहाँनिर यी मन्दिरहरू पनि हो। धेरै बादमा, पहिला आउँदा त यस्तो थिएन, धेरै साल बादमा आएको म हो। ओम नमः शिवाय, ओम नमः शिवाय। कति राम्रो मन्दिर रहेछ यहाँ हेर्नुहोस् न, शिव भगवानको कस्तो मजाको, हेर्नु कति मजाको मन्दिर। ओम नमः शिवाय, ओम नमः, कस्तो मजाको जग्गा रहेछ। शिव मन्दिर त कति ठुलो रहेछ हौ यहाँनिर है। कस्तो मजाको ठाउँ हेर्नुहोस् है जग्गा कस्तो राम्रो लाग्यो म यहाँनिर। हेर्नुहोस् नि कति मजाको हो। हेर्नुहोस् साथीहरू कस्तो मजाको शिव मन्दिर रहेछ हौ, कस्तो राम्रो, कस्तो दामी लाग्यो यहाँनिर मन्दिर। म चाहिँ अनि हिँड्दै जाँदा चाहिँ यो यही बाटो भएर गएको नि त होइन तलको। सो त्यही भएर यहाँनिर आएको थिएँ म त। यहाँनिर सनराइज यो भ्यू पोइन्ट मात्रै छ होला भनेर सोचेको थिएँ नि। यहाँनिर कति ठुलो शिव मन्दिर पनि रहेछ होइन, कति मजाको, धेरै राम्रो लाग्यो यहाँनिर हो। हेर्नुहोस् नि यहाँनिर कति मजाको, कस्तो मजाको रहेछ यहाँनिर। हेर्नुहोस् है शिवको ठाउँ है, कस्तो राम्रो जग्गा, धेरै राम्रो लाग्यो यहाँनिर। हाम्रो जग्गामा पनि यति राम्रो राम्रो ठाउँहरू रहेछ। अनि हामी त त्यति यादै थिएन है, माथि पनि एकपल्ट गइ हेरौँ न। तर सायद यो चाहिँ धेरै पुरानो रहेछ हौ यहाँनिर चाहिँ है, धेरै पुरानो मन्दिर। अनि यहाँबाट म चाहिँ माथि चढ्दैछु हो। कति मजाको ठुलो पिलरले चाहिँ थामिएको रहेछ योलाई चाहिँ डल्लै हो। हेर्नुहोस् त है कति मजाको सनराइज भ्यू पोइन्ट, सनराइज डाँडा भन्दो रहेछ। तर साथ ए यहाँ चाहिँ यस्तो रहेछ है, यहाँनिर लेखिएको पनि रहेछ हो। हजुरहरूलाई यहाँनिर तपाईँलाई यहाँ देखाइदिएको। अनि ए यस्तो रहेछ हौ, तर धेरै पानीहरू छुँदो रहेछ यहाँबाट चाहिँ, धेरै पुरानो भएको रहेछ हौ यो ठाउँ चाहिँ है। कस्तो मजाको रहेछ। तर यो चाहिँ अब मजाले नयाँ बनायो भने चाहिँ अब धेरै राम्रो हुने रहेछ। यहाँ हेर्नुहोस् है, यस्तो खालके धेरै साल पुरानो होला सायद यो चाहिँ है। आजभन्दा म 4-5 वर्ष अगाडि आउँदा पनि यो थियो, तर अब धेरै अब यस्तो मायालाग्दो अवस्थामा रहेछ हौ। यसो विचारमा यो चाहिँ है केही अब यसलाई मेन्टेनेन्सहरू गर्नुपर्ने अवस्था रहेछ यसको। हेर्नुहोस् त लु कस्तो रहेछ, तर धेरै राम्रो। हेर्नुहोस् यहाँबाट यहाँनिर मजाको होमस्टेहरू पनि बनिँदो रहेछ हो। यो एरिया धेरै राम्रो लाग्यो मलाई, त्यही भएर मैले हजुरहरूलाई पनि देखाइदिनु पर्यो भनेर सोचेको थिएँ। तर साथीहरू यहाँ हेर्नुहोस् न, अब यो चाहिँ भ्यू पोइन्ट भन्छ, यहाँ भ्यू पोइन्ट भन्दा पनि यहाँनिर अब सनराइज अब भ्यू पोइन्टै हो। तर यहाँबाट हेर्नुहोस् न, आज चाहिँ अब फगी लागेकोले गर्दा त मैले हजुरहरूलाई टाढो टाढोको केही देखाउन सकिनँ, सायद दामी देख्छ होला। र त यहाँनिर अब ठाउँमा वरिपरि देख्ने ठाउँमा यस्तो दामी रहेछ त है। अनि हेर्नुहोस् है, यहाँबाट चाहिँ सायद दामी देख्छ होला कि साथीहरू अरू बेला उग्रेको बेलामा। तर अब अहिले चाहिँ हेर्नुहोस् न केही अब यी फगी डामडुम, अब मिरिकको वेदर चाहिँ यस्तो नै हुन्छ हो, एकैछिनमा यसरी फगीहरू लागेर डामडुम भइहाल्छ। तर दामी चाहिँ दामी लाग्यो। यहाँ हेर्नु नै कति मजाको कि हेर्नुहोस् है, यहाँ मन्दिर कस्तो राम्रो लाग्यो, शिव मन्दिर। यहाँ हेर्नु नै शिव मन्दिरको यहाँ माथि पनि कस्तो मजाको शिव भगवानको मूर्ति रहेछ हो। यहाँनिर यहीँ मजाको रहेछ। मन्दिर छ भनेर चाहिँ मलाई याद थिएन, आज पहिलोचोटि याद भएको यहाँनिर मन्दिर पनि छ भनेर चाहिँ कि। धेरै राम्रो जग्गा रहेछ, कति राम्रो हेर्नुहोस् है भ्यूहरू चाहिँ, तर केही देखेन हो। यसलाई मजाले अझै अब सबै यसलाई अब उयोहरू गऱ्यो भने चाहिँ कलरहरू होइन, सबै यसलाई मेन्टेन गऱ्यो भने चाहिँ एकदम दामी रहेछ हौ यो जग्गा चाहिँ। हेर्नु न, तर के गर्नु अब यस्तो अवस्थामा रहेछ सायद, अब त्यतिकै अब कसैले केही नगरेको हुनसक्छ। ल साथीहरू म फर्किँदैछु अब हो, यहाँबाट हजुरलाई देखाउँदै देखाउँदै जानेछु नि। ल म फर्केको अब यो ठाउँबाट, मन्दिरबाट हो। उग्रेको बेलामा आएको भए त कस्तो दामी देख्थ्यो होला हो, उग्रेकै छैन अन्त हेर्नुहोस् नै। धन्न बाँदरहरू छैन रहेछ है, बाँदरहरू भएको भए त डर हुन्थ्यो नि है, बाँदरहरूसँग पुरा डर लाग्छ म त हो फेरि त्यसै। अनि साथीहरू होइन म चाहिँ फर्किँदैछु हो। यहाँ मजाको रहेछ सानसानो, हेर्नुहोस् न। म चाहिँ गाडीमा गइनँ किनभने आजको दिनमा यसो बाहिर निस्केको बेलामा चाहिँ भ्लगहरू बनाउँदा अब यतातिरको पनि हजुरहरूलाई देखाउँदै जानु पर्यो भनेर चाहिँ म चाहिँ हो यहाँबाट त्यहाँबाट चाहिँ हिँडेरै आएको। अनि यहाँबाट हेर्नुहोस् न, यहाँबाट चाहिँ नि कस्तो मजाको देखेको। अनि मिरिक कलेज चाहिँ त्यहाँ हो, म भयो भने त्यहाँ पनि जानेछु नि ल, यो बाटो भएर। अब हेरौँ कस्तो छ हो। जाँदैछु साथीहरू, म चाहिँ फर्किँदैछु हो। बाटोहरू त एकछिन के भयो यो साइडको बाटोहरू चाहिँ के हो मैले बुझ्नै सकिनँ। हेर्नु सबै साइड साइड यस्तो भएको रहेछ हौ, माथिदेखिको नै एक साइड डल्लै दब्बेको जस्तो क्या त, यस्तो पाक भएको रहेछ त हौ यता साइडको बाटोहरू त। छक्कै पऱ्यो। मिरिक कलेज चाहिँ यताबाट जान्छ हो। म एकछिन ऊ परसम्म पनि जानु पर्यो भनेर चाहिँ हजुरहरूलाई यसरी देखाउँदै गएको। यहाँनिर के छ भने यहाँ हेर्नु न, यो फुल के मजाले फुलेको रहेछ यहाँ हेर्नुहोस्, यो पर्पलमा, योभन्दा पनि यहाँ हेर्नु नि, वाउ के मजाले फुल फुलेको रहेछ हौ, कस्तो मजाले हो। यहाँ हेर्नुहोस् त, फुलै फुल रहेछ यहाँनिर हो। यहाँनिर उता पनि बाटो यता पनि रोड, दुईपट्टि रोड हो, बिचमा चाहिँ यस्तो रहेछ। यहाँ नि के मजाको यो फुल चाहिँ नि मैले अस्ति नै फेसबुकमा पनि देखेको थिएँ, मजाले रोपेको। तर यसरी डल्लै यस्तो झुप्पा यस्तो घारी पनि हुँदो रहेछ है, पटमा मात्रै नरोपेर कति मजाले हेर्नु कस्तो मजाले फुलेको रहेछ फुलहरू हो। यो चाहिँ कलेज मिरिक कलेज जाने बाटो हो साथीहरू हो। म चाहिँ एकछिन परसम्म जाइदिनु पर्यो, हजुरहरूलाई यसो देखाउनु पर्यो भनेर। हेर्नुहोस् न यो पनि यसलाई चाहिँ के भन्छ, यसको नाम त याद छैन कि, तर अब यो कस्तो काँडा हेर्नु है हो। यताबाट चाहिँ मिरिक कलेज जाने बाटो हो, रोड हो। यो त रोडहरू त अब एकदम कन्डिसन एकदम खराब भएको रहेछ अहिले त हो। अनि म हजुरहरूलाई देखाउँदै जानु पर्यो, परसम्म जानु पर्यो भनेर त यहाँ हेर्नु न फगिँदैन, केही देख्दैन, के गर्नु साथीहरू। क्या मजाले यहाँ हेर्नु न के दामी कलर, क्या दामी फुलिरहेको रहेछ। अहिले आउँदाखेरि फोटो खिच्दै खिच्दै आउँछु म हो। यताबाट आउँदा आमामा एकैछिनमा कस्तो गरम भयो, हप हप भयो। बाटोको अवस्था त एकदम नाजुक भएछ नि। अनि हेर्नु इन्जिलियाहरू अस्ति फुल्दा दामी थियो होला, पुरा इन्जिलिया पनि बिच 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 बिचमा रोपेको रहेछ हौ। यहाँ साइड त घरै घर, कति दामी दामी घरहरू रहेछ हौ, चारपट्टि भएछ हौ।
हेर्नुहोस् न, यो पनि कस्तो राम्रो के हो, यसलाई के भन्छ यसलाई, यो फुलको नामहरू त त्यति जान्दिनँ। मजा मजाको फुलहरू रोपेको रहेछ साथीहरू परदेखिको ओरैसम्म के, तर अब सबै अब कति फुलिसकेको हो, कसै फुल्दै गरेको रहेछ। अनि साथीहरू यहाँ मिरिक कलेजको गेटमा चाहिँ आइपुगेँ कि यहाँबाट भित्र इन हुनु चाहिँ पाउँदैन होला जस्तो लाग्यो। यहाँनिर बोर्डहरू हेर्नुहोस् है, मिरिक कलेज हो। यहाँबाट देखाइदिन्छु ल तपाईँहरूलाई, यहाँबाट। उफ, कलेज चाहिँ यहाँ छ ऊ पर हो। मिरिक कलेज चाहिँ सायद भित्र जानु पाउँदैन होला जस्तो लाग्यो। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु है, कतिजनालाई, कतिजना नदेख्नेहरूलाई यहाँ यो मिरिक कलेज चाहिँ। अनि यहाँबाट भित्र जानु पाउँदैन होला जस्तो लाग्यो हो। अब म फर्किन्छु यहाँबाट। यहाँबाट म भित्र चाहिँ पस्दिनँ हो, कलेज लागिरहेको होला त्यहाँनिर, यहाँबाट जानुपर्छ हो। ग्राउन्डहरू रहेछ यहाँनिर। अनि म यहाँबाट अब ब्याक भएको। हेर्नु न साथीहरू कस्तो दामी दामी फुल कि, म चाहिँ यहाँ माथि चढेर फुलहरू खिच्दै नै जाँदैछु हो। फुलहरू साह्रो मनपर्छ हौ म त आजकल त केही पहिलादेखिको फुलहरू कस्तो मनपर्छ हो। यहाँ हेर्नुहोस् है फुलहरू, फोटो भिडियो बनाउँदै जाँदैछु म हो। यहाँ माथि ढिपमा चढिरहेको छु हो, ढिपमा चढेर। यहाँ हेर्नुहोस् ल, यहाँ पनि के मजा मजा के, यो त उयो भन्छ होइन, यसलाई नाम बिर्सेको। हेर्नुहोस् न, ए कस्तो मजाले फुलिरहेको रहेछ यहाँ हेर्नुहोस् है, वा के दामी हौ। यहाँनिर त हेर्नु न घरहरू कस्तो दामी दामी बनिसकेछ हौ, पुरै घरै घर घरै घर हो। धेरै बादमा आएको, धेरै चेन्जेस भएछ यतातिर त हो, प्रायः घरहरू। यो फुलको चाहिँ फोटो खिच्छु अब म हो। फुल हेर्नुहोस् न, यो फुल देखेर चाहिँ कस्तो लाग्यो, क्या दामी हेर्नु न, कस्तो मजाको फुल हेर्नु, कस्तो मजाले फुलिरहेको रहेछ। यो त गमलामा पनि सिङ्गल सिङ्गल फुल्छ कि, तर मैले यसरी झ्याप्पै फुलेको त यहीँ देखेको हो। गमलामा त पुरा फुलेको देखेको थिएँ मैले कति जग्गा हो। हेर्नु न के मजाको है, सबैतिर ऊ पर ऊ लस्करै छ यहाँ यहाँ है। अनि हेर्नुहोस् न यहाँतिर पनि पर्पलमा रहेछ है, कति मजाको। हेर्नुहोस् है, यता पनि कता जाने, ए यता पनि कौली, अघि म यतैबाट गएको, अहिले आउँदा चाहिँ यताबाट आएको हो। अनि यताबाट पनि जाने कस्तो दामी दामी घरहरू हेर्नु न यतातिर त पुरै घरै घर, धेरै परिवर्तन भएछ। कलेज जाने बाटो यही हो अहिले है, म गएर आएको। अनि हो मजाको फर्किँदैछु म, धेरै चेन्ज भएछ यतातिर त, आमामा अर्कै। अनि साथीहरू होइन, म चाहिँ मेन बाटोमा चाहिँ आइपुगेँ हो, मेन रोडमा आइपुगेँ। मेन रोड चाहिँ कहाँ हो भन्दा चाहिँ यहाँनिर है हो, यो जग्गामा चाहिँ आइपुगेँ। अब यहाँबाट चाहिँ म यता जान्छु हो, घर चाहिँ यताबाट जानुपर्छ है, यहाँनिर चाहिँ हो म आइपुगेको चाहिँ हो। पहिला मैले यो रोडमा त अब जोड स्कुटी सिकेको नि हो, स्कुटी त मैले जोड सिकेको यो बाटोमा पहिला होइन मैले चाहिँ। अनि यो बाटोमा आउँदा त मैले स्कुटी कुदाएको याद आयो, यो भित्तातिर सानो जोतेको छुइनँ त साथीहरू। मैले चाहिँ पहिला सुरु रोडमै सिकेको नि त कि, ग्राउन्डमा चाहिँ सिकिनँ, त्यही भएर यतातिर त कति जोतेको जोतेको नि। हेर्नुहोस् म यही कलेजको अहिले फ्रन्टमा गएर आएको हो, यहाँ तपाईँहरूलाई देखाउँछु हेर्नु ल। यहाँ मिरिक कलेजको चाहिँ ब्याक साइड पर्छ होइन, यहाँकै फ्रन्टमा चाहिँ गएर आएको। मैले स्कुटी सिक्दा त यति साह्रो घरहरू चाहिँ थिएन, कम्ती थियो हो। अहिले त अब घरै घर भएछ यतातिर पनि। अनि वाह हेर्नु न साथीहरू, के दामी दामी फुल रहेछ यो घरको है। मैले चाहिँ अब सबै बाटोतिर जे जे देख्छु नि फोटोहरू खिच्दै जाँदैछु हो। हेर्नु न के मजा मजाको रहेछ। अनि गाइज होइन, म चाहिँ यहाँबाट सर्टकट बाटो जान्छु, यताबाट अलिकति लामो पर्छ कि, यहाँबाट सर्टकट बाटो जाँदैछु हो। म तपाईँहरूलाई देखाउँछु नि ल, यो चाहिँ कहाँ निस्किन्छ यो बाटो चाहिँ भनेर, किनभने पहिला पनि म यो बाटो चाहिँ हिँडेको नि त हो। यो बाटो हिँडेर चाहिँ हामी मोटेलहरू आउँदा चाहिँ सर्टकट बाटो यही बाटो हिँडेर चाहिँ तल ग्राउन्ड निस्किन्थ्यौँ सिधै हो। त्यही भएर चाहिँ यहाँबाट हेर्नुहोस् ल म जाँदैछु हो। यसरी यहाँ आमाले सब्जी पनि ल्याइदिनु भएको थियो होइन, त्यही भएर चाहिँ मेरो सब्जी पनि छ यहाँनिर, सागहरू त्यो पनि बोकेको छ अलिकति। आमाहरू अनि आमाहरू पनि आउनुभएको थियो नि त होइन मराउमा चाहिँ, उताबाट। अनि आमाहरू सबैजना उता उयोहरू आमाहरू अनि काकीहरू सबैजना भेट्यो होइन। अनि आमाले सब्जी पनि ल्याइदिनु भएको थियो, त्यो चाहिँ मैले लिएर आएको छु। आमाहरू चाहिँ फर्किनु भयो हो। अनि म चाहिँ यताबाट भ्लगहरू बनाउँदै जानु पर्यो भनेर चाहिँ आएको। यो बाटो त कस्तो चिप्लो रहेछ है, चिप्लो भने चाहिँ गयो। अलि बर्खा झरीमा त्यस्तै हुन्छ हो, बाटो चिप्लो हुन्छ, बाटो चिप्लो हुन्छ, मान्छेहरू त हुन्छ हो यहाँबाट। आमामा बाटो चाहिँ यस्तो छ है साथीहरू, तर हो यस्तो अलिकति अप्ठ्यारो बाटो छ, तर छिटो एकैछिनमा आइपुग्छ हो। अनि यहाँबाट चाहिँ कहाँ आइपुग्छ भन्दा चाहिँ आले ग्राउन्ड आइपुग्छ टक्रक्कै हो। हेर्नु ल, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ र मात्रै, तर आइपुग्नु चाहिँ एकैछिनमा 5 मिनट पनि लाग्दैन यहाँबाट, त्यहाँबाट यहाँ आइपुग्नु चाहिँ हो। यहाँबाट चाहिँ टक्कै आले मैदान, आले खेल मैदान आइपुग्छ यहाँनिर, आले ग्राउन्ड हो। यहाँनिर चाहिँ एकदम अब 15 अगस्तमा चाहिँ हुन्छ ग्रान्ड होइन। 15 अगस्तहरूको टाइममा चाहिँ हामीले यसरी सर्टकटहरू हिँडेर चाहिँ मलाई बाटो याद भएको हो। अलिकति ढिलो छ, आमामामा झर्नु पनि साह्रो होइन। अनि साथीहरू यहाँ आइपुगेँ हो, म चाहिँ ग्राउन्ड नजिक आइपुगेको छु, हेरिहाल्नुहोस् हो। आले ग्राउन्डमा आइपुगेँ। यहाँनिर नानीहरू प्र्याक्टिस गर्दै रहेछ, फुटबलहरू खेल्दै रहेछ हो, मसिनो नानीहरू। अनि म चाहिँ फर्किँदैछु। अब चाहिँ ढुक्क भयो भने त अब त्यहीँ त हो यहाँबाट। अब चाहिँ यहाँबाट हिँड्यो भने झन् सिधा सिधा नै पुग्छ। म एकदम सर्टकट सर्टकट छिर्छु जस्तो लाग्दैछ नि, यो बाटो कस्तो रहेछ। ए यहाँबाट सिधै पर निस्किन्छु होला हौ, सर्टकट कहाँ लङकट हिँडिरहनु होइन। ए सानो नाला पनि रहेछ, अब जाउँ। नानीहरू फुटबल खेल्दै रहेछ, स्टुडेन्टहरू रहेछ हो। सिधै यहाँबाट चाहिँ सिधै सिधै ग्राउन्ड आइपुग्छ नि त हो। अनि गरम भयो साथीहरू, पुरा अनुहारभरि पसिना आयो हो, छप छप छ। ए म चाहिँ ग्राउन्डमै निस्केर जाँदैछु यहाँबाट चाहिँ। ए हेर्नु नि कस्तो मजाले यहाँ त अब मधेसतिर त अब कस्तो गरम होला होइन, हाम्रो त यहाँनिर हेर्नु नि यस्तो फगी चिसो दिन, तर पनि अब हिँड्दा गरम चाहिँ हुन्छ हो, पसिनाहरू चाहिँ आउँछ, पसिना आइरहेको छ अनुहारभरि पुरा। यहाँ आइपुगेँ। अनि यहाँबाट चाहिँ अब लागेको म हो। अस्ति यहाँनिर के भन्छ राईहरूको प्रोग्राम थियो नि, उँभौली पूजा हो, त्यति बेला आएको दिन आएको थिइनँ यहाँनिर। अस्ति यहीँ त भएको राईहरूको उँभौली पूजा हो, कस्तो भिड थियो। मैले हजुरहरूलाई भ्लगमा देखाहालेको थिएँ होइन। सबिन राई चाहिँ यहीँनिर आएको थियो अस्ति। अब ग्राउन्ड त धेरै ठुलो छ नि त हो, ग्राउन्ड धेरै ठुलो छ यहाँनिर त, अब जतना मान्छेहरू आउँछ, कस्तो भिड चाहिँ थियो है। त्यहाँदेखि त आएको थिइनँ म यहाँनिर हो। अनि आजै हो यही बाटोबाट हिँड्दैछु जाँदैछु, अब घर पुग्न आँट्यो साथीहरू। यहाँ हेर्नु साथीहरू कस्तो दामी धुपी घारी पो छ त्यहाँनिर हो। यहाँ कृष्णनगर आइपुग्नुभन्दा अगाडि चाहिँ यहाँनिर पार्कको नजिकमा चाहिँ यस्तो दामी दामी धुप्पीहरू छ, यहाँ हेर्नुहोस् है। यहाँबाट भ्यू क्या दामी देख्छ। यहाँनिर एउटा होइन यो धुप्पी घारीकै छेउमा यहाँनिर एउटा सानो पार्क, इको पार्क पनि खोलेको छ हो, त्यो चाहिँ अलिकति अगाडि हो। यहाँ हेर्नु नै कस्तो दामी देखिरहेछ, हेरिहाल्नु साथीहरू, यस्तो दामी छ यहाँनिर हो। हजुर कतिजना मिरिकहरू आउनु भएको छ भने चाहिँ आउनुहोस् है, भिजिट गर्नुहोस् है हाम्रो मिरिकमा हो। दामी दामीहरू छ यस्तरी यहाँ नि, कस्तो दामी देखेको है। यहाँ छेउमा सिधै यो इको पार्क छ हो, इको पार्क छ सिधै। अब यहाँ त मैले कतिपल्ट भ्लगहरू बनाएको छु, तपाईँहरूलाई यादै छ होइन। यो ठाउँमा त्यो भित्र गएर छ फगी लागेर चाहिँ, तर अब सबै माथि माथिहरू पनि केही नदेख्ने भइरहेको छ हो। तर साथीहरू होइन भिडियो बनाउनु, फोटोहरू खिच्नु होइन, रिल्सहरू बनाउनु चाहिँ हल्का फगी लाग्दै दामी देख्छ क्या त, भिडियोहरू कस्तो राम्रो आउँछ हो। यसरी पर हेर्नुहोस् त यहाँनिर यसरी फगी लागेको छ नि, यसरी फगीहरू लाग्यो भने चाहिँ कस्तो दामी देख्छ। अब भिडियोहरू कस्तो राम्रो आउँछ हो। रिल्सहरू बनाउनु चाहिँ अब यति बेलै हो, यो फगी लागेको टाइममै हो। अनि यहाँ मैले तपाईँहरूलाई भनिहालेँ इको पार्कको नजिकमा। अनि म त अब घर पुग्ने आँटेँ साथीहरू, अब यहाँबाट 5 मिनट भनौँ अब, 5 मिनटको बाटो छ। अनि साथीहरू होइन, म चाहिँ भर्खर घर आइपुगेको हो, हिँडेर आएको। हेर्नुहोस् न, अनुहारमा पसिना चपचप आइरहेको छ, कस्तो गरम भयो हो। अनि हिँड्दै हिँड्दै आएको मैले। अब त्यहाँनिर सबैतिरको यसो जहाँ जहाँबाट आएको छु तपाईँहरूलाई मैले भ्लगहरू पनि अब गर्दै गर्दा आएँ हो। अनि साथीहरू, म त अब एक्लै गएर एक्लै नै आएको, किनभने एक्लै हिँड्नु त अब कतिजना केटीहरू चाहिँ नि एक्लै हिँड्नु पुरा अप्ठ्यारोहरू मान्छ कि, तर मलाई त केही चाहिँ लाग्दैन। मलाई त अब एक्लै हिँड्नु बरु कम्फर्टेबल हुन्छ हो, त्यस्तो केही लाग्दैन। अनि म त एक्लै गएर एक्लै हिँड्दै हिँड्दै आएँ। यसो रमिताहरू के केहरू अब त्यो उयोहरू पनि हेर्दा आएँ, हजुरहरूलाई पनि त्यही देखाउँदा आएँ हो। अनि मैले तपाईँहरूलाई भनिहालेँ कति जग्गा अब पुरा यसरी फगीहरू लागेको थियो होला, राम्रो भ्यूहरू पनि देखेन। तर नि साथीहरू, अब यस्तो रिल्सहरू बनाउनु, भिडियोहरू बनाउनु चाहिँ यस्तो धुप्पी घारीहरूतिर त नि हल्का फगीहरू लागेको छ भने चाहिँ सिन कस्तो दामी दामी आउँछ हो, रिल्सहरू पनि दामी आउँछ त्यस्तोमा चाहिँ। अनि मैले हेर्दै हेर्दा आएँ, अब एकजना कोही साथी भएको भए त यसो रिल्सहरू बनाउँथेँ भनेर त्यस्तो सोच्दै सोच्दा आएँ। अनि घर पनि भर्खर आइपुगेको हो। अब कस्तो त गरम भएको होला, कस्तो हपहप भइरहेको छ। सो त्यही भएर अब म घर आइपुगेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको भ्लग हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला है। अनि इन्स्टाग्राम अनि फेसबुकमा पनि हजुरहरूले फलो गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। So bye bye, see in the next vlog.